हेलो हाई सम्पूर्णमा नमस्ते। म आज तपाईहरुलाई चाहिँ मेरो YouTube channel Nagen art and भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत गर्न चाहे। अनि यो चाहिँ सिन्धुलीको नागबेली जस्तो बाटो चाहिँ म तपाईहरुलाई 4 मिनटको भिडियोमा देखाउने छु। सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई कस्तो लाग्छ यो सिन्धुलीको नागबेली बाटो हेर्दै गर्नुहोला। यो चाहिँ मेरो दोस्रो पटकको यात्रा हो। यो चाहिँ म अरू सधैँ चाहिँ गाडीमा हिँड्ने गर्थेँ भने यो पटक चाहिँ म बाइकमै काठमाडौँ इलाम, इलाम टु काठमाडौँ गर्दैछु। अनि म चाहिँ सिन्धुली हुँदै काठमाडौँ जाँदैछु। अनि यो चाहिँ एकदमै डेन्जर बाटो छ होइन। एकदम आफ्नो साइड छोडेर गयो भने चाहिँ एक्सिडेन्टको चान्स चाहिँ एकदमै धेरै छ, एकदमै धेरै छ। अनि धेरै स्पिड पनि गर्न मिल्दैन, किनभने टर्निङ धेरै भएकोले गर्दाखेरि चाहिँ गाडीहरू एक्सिडेन्ट हुने चान्स एकदमै धेरै छ। अनि जति पनि यो बाटो चाहिँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँहरूले आफैले राइड गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सेफ तरिकाले राइड गर्नुहोला। अनि आफ्नो लेन अनि आफ्नो साइड चाहिँ कदापि नबिर्सिनु होला। तपाईँ थोरै मात्रै मिस्टेक गर्नुभयो भने त्यहाँ एक्सिडेन्टको चान्स चाहिँ एकदमै धेरै छ, एकदमै धेरै छ। अनि मौसमहरू पनि ठिकै छ, त्यस्तो धेरै जाडो पनि छैन, त्यस्तो धेरै गर्मी पनि छैन, ठिकै ठिकै नै छ मौसमहरू। अनि त्यसरी माथिबाट चाहिँ हेर्दाखेरि भ्यूहरू हेर्दाखेरि चाहिँ एकदमै नागबेली जस्तो देखिन्छ यो बाटो चाहिँ, ठ्याक्कै नागबेली टाइपको। अनि तपाईँहरू भिडियोमा पनि देख्न सक्नुहुन्छ बाटो चाहिँ कति टर्निङ छ भन्ने कुरा चाहिँ मैले काउन्ट गर्न सकिनँ होइन। अब यो चाहिँ सिन्धुलीको भाइरल ठाउँ रहेछ होइन। यहाँबाट चाहिँ धेरै भ्यूहरू हेर्न अनि फोटोहरू खिच्नको लागि चाहिँ प्रायः मान्छेहरू यहाँ गाडीहरू रोक्ने गर्दो रहेछ। अनि यहाँबाट चाहिँ राम्रो भ्यू देखिने हुँदाखेरि होइन, अनि प्रायः मान्छेहरू चाहिँ यहाँबाट रमित हेर्ने, फोटो सेल्फी डाँडा भन्दो रहेछ, विशेष गरी यसलाई चाहिँ सिन्धुलीको सेल्फी डाँडा भन्दो रहेछ।
ए, यहाँ आउँदैछ अरे।
अनि यहाँ चाहिँ बसेर फोटो खिच्ने अनि भ्यूहरू हेर्ने अनि रेस्ट गर्ने, होइन, जुस कफी तातो चिसो के खानुहुन्छ होइन, यहाँ चाहिँ सबै उपलब्ध छ। यसलाई चाहिँ सेल्फी डाँडा भन्दो रहेछ है सिन्धुलीको। म चाहिँ यो सेल्फी डाँडामा बिसाएर एकछिन भिडियो कैद गर्दैछु। यहाँ चाहिँ गाडीहरू चाहिँ आउने जाने गरिरहेको छ अनि एकदमै रमाइलो देखिरहेको छ भ्यूहरू। अनि म चाहिँ यहाँ एकछिन रेस्ट गरेर भिडियो बनाउँदैछु होइन, भिडियोहरू कैद गर्दैछु। गाडी आउने जाने क्रम भइरहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि मेरो भिडियोलाई चाहिँ राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्स्नुहोला। र यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अनि म फेरि अर्को भिडियोमा तपाईँहरू समक्ष आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।